बुढो कसरी पाल्ने नभए तरकारी पकाएर कस्तो हानेको खतरा भयो। यति भएपछि त बुढी पाल्छु। कति छन् कि अन्त ओहो
धेरै
पाक्यो यो तरकारी देखाउन के को आज तरकारी।
अरे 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 अरे।
ए धन्नै लागेन हेर अहिले। विशेष गर्दै म यति धेरै खुसी छु, यति धेरै खुसी छु, मेरो मनदेखि मेरो भित्री आत्मादेखि तपाईँहरूप्रति एकदमै आभारी छु कि आभार व्यक्त गर्न चाहन्छु। हेलो अनि नमस्ते मेरा प्यारा प्यारा ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल फ्यामिलीहरू सबैजना सन्चै आरामै हुन्छ होला। हामी पनि एकदमै फिट अनि फाइन छौँ। म चाहिँ भर्खर उठेको कि, भर्खर उठेर मुख धोएर अनि मम्मी हुनुहुँदैन रहेछ, मम्मी गइसक्नु भएको रहेछ। समीर म चाहिँ भर्खर उठेँ, तिमीले त मुखै धोएको छैनौ त।
मुख धोएको अघि।
अल्छी रहेछौ। जामेन माथि गएर मम्मीले बोलाउनु भएको थियो, अलिकति के के काम छ त्यो के के लिएर आउने हो अरे, दाउरा साउरा के के भन्नुभएको थियो। माथि गएर जानु लाग्यो। कति छिटो घाम झुल्क्यो भने त्यो डाँडाबाट यहाँ माथि आइसक्यो, कति छिटो। छ्या। त्यो सुप हाल्नु मन खान। ब्राह्मण ब्राह्मण चाउ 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 गरेर जाउँ। समीर रेडी रहेछ त, अलरेडी रेडी छ त। दाउरा ल्याउनु बोलाउनु भएको थियो मम्मीले, दाउरा रेडी बनाइदिनु भएको छ र आफू कहाँ जानु रहेछ फेरि? कति खाएको हे भरै बोका त खै सक्छ कि न, तिमीले चेक गर त ल, अनि मैले बोक्छु कि चेक गर न त, अनि कति सक्छौ कि नै। ल हाम्रो समीर कतिको बलियो छिन् भन्ने हो यहाँबाट थाहा हुन्छ।
अलि माथि लगाइदिँदैन हाम्रो।
रुक। पक्का पह पह ल।
सकिन कहाँ गयो पल्ट।
ल ल ल ल उठा। सकिन त्यत्तिकै अझ कत्रा कत्रा भारी बोक्ने मान्छेले सक्दैन यति। गइहाल, मैले तिमीले ढिला आउँछ स्कुल जान पनि। माथि सर्काइदिउ त, म बोक्छु।
10 रुपियाँ दिन।
माथि सर्काइदिउ, माथि माथि।
फेरि माथि 10 रुपियाँ दिन फेरि भुलिहालिन्छ।
के अरे के अरे?
10 रुपियाँ दिन।
अझ 10 रुपियाँ चाहियो त्यत्रो खाएर अझ 10 रुपियाँ भयो।
मैले।
त्यति साह्रो गरौँ त रहन्छ, हल्का ठिक ठिकै रहेछ त। ल जाऊ अब छिटो, ढिला हुन्छ भने तिमीलाई स्कुल जानु ढिला हुन्छ। घाँस ल्याएर आउनु भएको छैन अझै मम्मीले, घाँस काट्नु जानु हो जस्तो लाग्यो। अब छिटो कति गरौँ हुने रहेछ, धेरै पछि भारी बोक्दा त यो कस्तो कस्तो हुने क्या। कस्तो मुन्डो पाटेको त एकछिनबाट।
अरे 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 अरे।
ए धन्नै लागेन हेर अहिले। त्यसैले अन्त आफूले बोक्ने होइन, अनि त्यहाँ मिलाएर राख अब। लास्टै गरौँ भयो। त्यसो फेरि सेरस भएर चाहिँ मम्मी आउन लास्टै ढिला गर्नुहुन्छ कि, मम्मी लगभग यस्तै 11-12 बजीतिर आउनुहुन्छ होइन। त्यतिखेरसम्म अब भोक लाग्छ नि त, लास्टै मम्मीलाई कुरेर बस्न पनि सकिँदैन। अनि भोक लागिसक्यो, अनि खाना खान लाग्यो यसो। आज खाना चाहिँ यस्तो हो कि आज खाना यो चाहिँ आलु छ, सागहरू छ होइन, अनि यहाँ दुध छ हाम्रो सट्टा अरूको यो तरकारीसँग चाहिँ अरूले दालहरू खान्छन्, म दुध खान्छु कि। दुध त सिधा खान यस्तो मजा लाग्छ अरे मलाई, त्यही भएर दाल त छ तर मलाई दाल खानै मन लाग्दैन कि, तरकारी र दुध भए मैले जति पनि खान्छु।
म चाहिँ भर्खर अफिसमा आएको के। खासमा चाहिँ हामी बिहान एउटा नराम्रो घटना घटेर रहेछ होइन, बागलुङको बडीघाट गाउँपालिका यतातिर के अरे बडीघाट खोलामा चाहिँ एउटा महिलाको शव भेटेर रहेछ क्या। अनि कसको रहेछ पत्ता लागेको रहेछ। अनि त्यहाँ न्युज गराउनु जाऊँ भनेर दाइ र म कुदेर गयो अनि जान बित्तिकै त्यो पोस्टमार्टमको लागि गयो लैसकेका क्या। ल साथीहरू, आज चाहिँ हाम्रो अफिसमा चाहिँ टक्क रोटी बनाउने रे के। रोटी बनाउने जिम्मा चाहिँ मलाई लगाइदिएन आज, तर पानी आउला जस्तो गरे। मलाई यत्रो एक्लै ए भरे सक्दिनँ बनाउनु,
यसमा राख्ने मारिदियो पिठो
गिलो हो त,
अझै मार्ने हो।
माडेको माड न त नि राम्रोसित।
म नदेखाइदिनु न, बेइज्जत त्यसो
ल ल माड, कति लजालु नि।
नदेखाउनु है।
जाऊ मैले एक्लै गराइदिन्छु, म एक्लै गराउँछु, म एक्लै गराउँछु। आज मलाई यस्तो काम लगाइदियो कि, हुन त देशभरि काम गरेको पनि। कस्तो गिलो हो त, त्यो मार्ने ढङ्ग रहन्छ तिम्रो। ओ दुर्गी, तिम्रो त मार्ने ढङ्गै रहन्छ।
अझै मार्ने छैन।
कस्तो गिलो हो हेर त, कति गिलो हो। यस्तै रहेन र,
त्यस्तै त होला त।
त्यस्तै होला त र हो र, म त जान्दिनँ क्या।
हेर त गिलो भयो धेरै।
गिलो हो क्या धेरै, अलिक पिठो हाल न मस्तै। माडेको बुढो कसरी पाल्ने न अब, रोटी माड्न सकेन।
नजिस्काउनु, बिल्ला नगर्नु। बाउ यति भए त
ए कस्तो गिलो हो त, निकाल त, यस्तो डल्लो निकाल त भित्र।
सर
अब म आफै गर्छु। तरकारी पकायो कस्तो हानेको। तर मैले कहिले काहीँ त गराउनु थिएँ घर, धेरै पछि बनाउँदैछु कि, त्यही भएर। कस्तो गिलो हो त पिठो, खतरा भयो त। यति भयो जस्तो बुढी पाल्छु। ल है त साथी, हाम्रो चाहिँ रोटी बनिसक्यो यहाँ टक्क। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, अझ एक लट यति चाहिँ भित्र गइसक्यो। ओ दुर्गी भ्याइयो क, पानी आउला जस्तो गऱ्यो। ल आला छिटो आएर। लास्टै त हुनु रहेछ त। मैले बनाइदिएँ क्या। छिटो आऊ छिटो आऊ छिटो। त्यो कता राख्ने कता राख्ने भयो क्या।
अझै छ बाहिर
भ्याइयो अब त छैन, यहाँ छ जता कति छन् क्या यहाँ त। ओहो भरे राख्यो यो तरकारी देखाउ न, के को आज तरकारी,
धेरै भएछ किन उतै खोलेर हेर्नु।
तरकारी देखाउ क्या
अनि
के हो यो। हो हो
म्याङ्गो
कन्डोसिन हेरौँ न त। खोइ मलाई दियो मेरो भाग, म खाएर जान्छु।
कतिवटा खाने हो? तिनवटा 10वटा राखिदियो कि खान्छु होला।
जा जति पाक्यो नि सबै खान्छु त लियो, जति दियो नि।
तिनवटा खाने
धेरै नदियो फेरि खान सकिन्न, भुँडी फुट्छ। त्यो कत्रोमा दिएको
अट्छ कि खानु छैन।
कति छुच्यौँ।
खानु तरकारी हाल्दैन। राख राख यहाँ पोटेटो।
ओ पोलाउली तिमीले कस्तो हो र? ए बरु ताते तातो डामाउले तिमीले त
म त पछि नदेखेर अलि परे
नदेखेर अलिक दुर्गीलाई डाम्छिन अहिले।
कता पोलिदियो।
घिउ ल्याएर आउने गरायो कि घरबाट, घिउसित मजा आउँछ खान त यो।
औषधिको रूपमा घिउ खान पाइँदैन अब रोटीसित।
ल thank you. ओहो तातो तातो रहेछ। उफ लाइन गएछ क्या, पानी आउला, ठुलो पानी आउला जस्तो गरे आज, ठुलै पानी आउँछ, ठुलै ठुलै। उफ, नास्ता लागेको कि म चाहिँ अब टक्क। आज खाना चाहिँ हो क्या, आज खाने स्पेसल छ। मैले आफै बनाएको, हात पनि धोएन, हात धोएर फेरि खानुपर्छ। अनि दाईहरू चाहिँ बाहिर जानुभयो, के कामले जानुभयो, अनि त्यसभरि काम गरेर थाकेको म त के गरौँ के गरौँ भइरहेको थियो। अनि फेरि पानी आइसक्यो क्या बाहिर, ठुलै पानी आउला जस्तो गरिरहेको छ। नास्ता खाएर घर निस्किहाल्नु पर्ने हुन्छ। अनि विशेष गरी त म यति धेरै खुसी छु, यति धेरै खुसी छु, मेरो मनदेखि मेरो भित्रै आत्मादेखि तपाईँहरूप्रति एकदमै आभारी छु कि आभार व्यक्त गर्न चाहन्छु। किन भन्नुहोस् न, मसँग 2K 2000 जना चाहिँ मसँग जोडिनु भएको छ। एकदमै खुसी तपाईँप्रति, एकदमै तपाईँहरूले साथ सपोर्ट दिनुभएको छ र यहाँसम्म पुगिरहेको छ। अझै माथि माथि पुऱ्याउने काम चाहिँ तपाईँहरूको। यस्तै गरेर सधैँभरि साथ सपोर्ट दिँदै गर्नु होला, साथ सपोर्ट गर्नु होला होइन। एकदमै तपाईँप्रति के भन्नु के भन्नु, एकदमै खुसी हो क्या। मिल्थ्यो भने मैले यहीँबाट सबैलाई सबैलाई खुवाइदिन्थेँ कि, तर पनि केही छैन। यस्तै गरेर साथ सपोर्ट अझै दिँदै दिनु होला, त्यही भन्न चाहन्छु। एकदमै तपाईँप्रति एकदमै आभार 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 छु के। सो गाइज, अब चाहिँ यस्तो खानासाना खाएर, खाना भन्नाले नास्ता सास्ता खाएर अनि दाईहरू आउनुहुन्छ। अनि दाईहरू आएपछि घर निस्किहाल्नु पर्ने छ, किनभने ठुलो पानी आउला जस्तो गरिरहेको कि मौसम पनि पुरा धमल धुमल गरिरहेको, पुरा चमक चुमक गरिरहेको छ, तर पानी आएन कि, कालो भइरहेको। कति बज्यो? 4, 3:30 बज्छ। त्यस्तो अँध्यारो हेर्नु त बाहिर। ए भरे हेर्नु त, यस्तो अँध्यारो भइरहेको क्या आज, छ्या। सो गाइज, अब यस्तो खाएर अब निस्किहाल्नु पर्ने चाहिँ दाइ आएपछि होइन। So guys, thank you for watching this video. Please don't forget like, subscribe and touch the bell icon. यदि नयाँ हुनुहुन्छ भने मसँग जोडिनु होला, डेली भ्लग कन्टिन्यू आउँछ होइन, कृपया सबैजना सपोर्ट गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छु। बाई।